पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन गाह्रो छ। मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन गाह्रो छ। मरेर शहीद हुनेहरू, जिएर त हेर जिउन झन गाह्रो छ। मरेर शहीद हुनेहरू, जिएर त हेर जिउन झन गाह्रो छ।
हार्दिक हार्दिक नमस्कार एवं शीतल अभिवादन यहाँहरू सम्पूर्णमा। अहिले बेलुकाको ठिक 8:30 बजेको छ। सदा झैँ आज पनि शनिबारे बसाइमा नियमित मुक्तक वाचन शृङ्खला 4 लिएर म कार्यक्रम प्रस्तोता श्रीकृष्ण शर्मा उपस्थित भइसकेको छु। अबको केही समय यहाँहरूमाझ फेसबुक लाइभमा रहने हुँदा जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। मेरा आफ्नै शब्द, आफ्नै सिर्जना र आफ्नै आवाजमा यहाँहरूमाझ केही मुक्तक प्रस्तुत गर्नेछु। केही मुक्तकहरू राखेर यहाँहरूलाई आनन्द दिने जमर्को गरिरहेको छु। यसरी नै विभिन्न श्रृङ्खलाहरू पार गर्दै यहाँसम्म आइपुगेको छु। यहाँहरूको माया, यहाँहरूकै सल्लाह सुझाव र प्रतिक्रियाले कार्यक्रमलाई अगाडि बढाउन मन लाग्छ। पक्कै पनि यहाँहरूलाई कार्यक्रम के कस्तो लाग्छ, जे जस्तो लाग्दैछ, पक्कै पनि त्यस्तै सल्लाह सुझाव र रचनात्मक प्रतिक्रिया भने दिन नभुल्नुहोला। अब भने ढिला नगरी आजको चौथो श्रृङ्खलाको पहिलो सौगात एउटा मुक्तक पस्कन चाहन्छु। यहाँहरू सुनेर साथ दिनुहोला। पक्कै पनि मुक्तकहरू कस्ता लाग्छन्, यो कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ, सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरा हातमा केही मुक्तकहरू छन्। मेरो मोबाइलको स्क्रिनमा रहेको मुक्तक यहाँहरूलाई वाचन गरेर सुनाउने प्रयास गर्नेछु। के कस्तो रहन्छ, पक्कै पनि यहाँहरूले आनन्द लिनुहुनेछ अबको केही समय, म आशा गर्दछु। यति बेला मलाई पर्वतदेखि सुन्दै हुनुहुन्छ आदरणीय भान्जी सबिना सुवेदीले। भान्जीलाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार छ। सुनेर साथ दिनुहोला मामा भन्नुभएको छ। हस्, नमस्कार भान्जी, सुनेर साथ दिनुहोला। यहाँहरूको माया, सल्लाह, सुझाव र प्रतिक्रियाले म अगाडि बढिरहेको छु। सधैँको शनिबार 8:30 बजे यहाँहरूका लागि मुक्तकहरू पस्किने जमर्को गर्छु। मुक्तकहरू यहाँहरूले सुन्दै आउनु भएको छ, के कस्तो लागिरहेको छ? पक्कै पनि यहाँहरूलाई कार्यक्रमले एउटा आनन्द दिनेछ, केही समयको बसाइलाई मनोरञ्जन दिनेछ भन्ने आशा र विश्वास लिएका छौँ। अब भने मैले अगाडि उद्घोष गरेको मेरो हातमा रहेको पहिलो मुक्तक यहाँहरूलाई पस्कन चाहन्छु। यो पहिलो सौगात मात्र तपाईँहरूका लागि स्वीकारिदिनुहोला, तपाईँको पाउमा चढाउन चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ। मेरो मुक्तक यस्तो रहेको छ। मुक्तकका शब्दहरू तपाईँहरूलाई पस्किन चाहन्छु। यति बेला साउनको महिना छ। अलिकति होइन र्वाम्मै पुरा हानेर, पोजिटिभ लिइदिनु होला म आशा गर्दछु। अलिकति होइन र्वाम्मै पुरा हानेर, अलिकति होइन र्वाम्मै पुरा हानेर, घाइते पार्यौ फुटेको छुरा हानेर। अलिकति होइन र्वाम्मै पुरा हानेर, घाइते पार्यौ फुटेको चुरा हानेर, तरबार भन्दा धारिलो रहेछ त्यो जिब्रो। तरबार भन्दा धारिलो रहेछ त्यो जिब्रो, तरबार भन्दा धारिलो रहेछ त्यो जिब्रो, जिउँदै मार्यो वचनको छुरा हानेर, जिउँदै मार्यो वचनको छुरा हानेर। हजुर, जिब्रो त्यस्तो हतियार हो जसले रगत ननिकालिकन काट्न सक्छ। यहाँहरूका लागि यही मार्मिक उद्गार सहितको पहिलो सौगात पस्किसकेको छु। यहाँहरूलाई के कस्तो लागेको छ कृपया मुक्तक सुनेर कमेन्ट गर्न नभुल्नुहोला। तपाईँका कमेन्टहरूलाई अवश्य पनि म पोस्ट गर्नेछु, स्थान दिने नै छु, सम्बोधन गर्ने नै छु। यति बेला मलाई साहित्यकार नानीमाया सुनुवार लेख्नुहुन्छ, हार्दिक नमन सर भनेर। यहाँलाई हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। सुनेर साथ दिनुहोला। कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, कार्यक्रमलाई माया गरिदिनु भयो, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक हार्दिक नमस्कार छ। यति बेला सदा झैँ तपाईँ भर्खरै जोडिनु भएको छ भने यति बेला म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तोता एवं मुक्तकार श्रीकृष्ण शर्मा यो पोखराको मुटु मालेपाटनबाट यो रात्रिकालीन बसाइमा शनिबारमा म यहाँहरू समक्ष जुटिरहेको छु र तपाईँहरू सुन्दै हुनुहुन्छ नियमित मुक्तक वाचन शृङ्खला 4। यति बेला मैले कमेन्टलाई फेरि पनि अवसर दिन चाहन्छु। कहाँबाट को हुनुहुन्छ म स्वागत गर्न चाहन्छु। यति बेला नेपालगञ्जबाट आदरणीय दाजी रामप्रसाद रिजाल लेख्नुहुन्छ, जदौ शुभ सन्ध्या, जदौ दाजी शुभ सन्ध्या। प्रस्तुता साथै सम्पूर्ण श्रोता तथा दर्शकहरूमा हार्दिक हार्दिक नमस्कार लेख्नु भएको छ। यहाँहरू सम्पूर्णमा हाम्रा आदरणीय दर्शक भगवान रूपी दर्शकहरूमा फेरि पनि म नमस्कार एवं शीतल अभिवादन टक्र्याउन चाहन्छु, स्वीकारिदिनुहोला। यस्तै लेख्नुहुन्छ हाम्रो कथा घरबाट लेख्नुहुन्छ, सबैका कथाहरू प्रस्तुत गरिदिनुहुन्छ, साहित्यलाई रङ्गी बिरङ्गी बनाएर साहित्यलाई एउटा उत्कर्षमा लैजानका लागि दर्बिलो आँट गर्ने एउटा प्लेटफर्म हो हाम्रो कथा घर लेख्नुहुन्छ। सम्पूर्णमा नमस्कार। हाम्रो कथा घरलाई पनि हाम्रो मनबाट, मनको गहिराईबाट हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। कार्यक्रम सुनेर साथ दिनुहोला। यस्तै यति बेला म कमेन्ट पोस्ट गर्न चाहन्छु। यति बेला आदरणीय सर रमेश छेत्री पोखराबाट लेख्नुहुन्छ, हार्दिक नमन सरजी भन्नुभएको छ। हार्दिक नमन सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सुनेर साथ दिनुहोला। कार्यक्रम के कस्तो लाग्दैछ, यहाँका रचनात्मक सुझाव र सल्लाह एवं प्रतिक्रियाहरूको प्यासी छु। आदरणीय सर, हार्दिक हार्दिक स्वागत छ। त्यस्तै यति बेला अर्को कमेन्टलाई म पोस्ट गर्न चाहन्छु। यति बेला म पढ्न चाहन्छु स्क्रिनका शब्दपुञ्जहरू, हाम्रो कथा घरबाट पोस्ट भएका यी शब्दपुञ्जहरू। सङ्घर्ष बिनाको जीवन व्यर्थ छ, सन्तान बिनाको धन व्यर्थ छ, त्यस्तै छ हाल तिमी बिना मेरो, त्यस्तै छ हाल तिमी बिना मेरो, तिमी बिना मेरो, सुन्दैछौ भने विचार गर, त्यस्तै छ हाल तिमी बिना मेरो, धड्किँदैन यो धड्कन व्यर्थ छ, सङ्घर्ष बिनाको जीवन व्यर्थ छ, सन्तान बिनाको धन व्यर्थ छ, त्यस्तै छ हाल तिमी बिना मेरो, धड्किँदैन यो धड्कन व्यर्थ छ, धड्किँदैन यो धड्कन व्यर्थ छ। आहा, यी मार्मिक शब्दपुञ्जका लागि हाम्रो कथा घरलाई हृदयको अन्तर हृदयको गहिराईबाट मनको मन्दिरमा सजाउँदै हार्दिक आभारका शब्दपुञ्ज व्यक्त गर्न चाहन्छु। स्वीकारिदिनुहोला। हाम्रो कथा घर निकै नै मार्मिक शब्दमा यो मुक्तक प्रेषित गरेर सहयोग गर्नुभएको थियो। यहाँलाई हार्दिक आभार छ एडमिनज्यूलाई। त्यस्तै आदरणीय सर महेन्द्रमणि पौडेल लेख्नुहुन्छ पोखरादेखि, I am listening, go ahead कवि भाइ भन्नुभएको छ। Definitely I want to salute you sir. So यति बेला भन्न चाहन्छु कार्यक्रममा I would like to welcome you here. यो लाइभ स्ट्रिम कार्यक्रममा आदरणीय सरलाई फेरि पनि स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। सुनेर स्वीकारिदिनुहोला। सधैँ राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ, यहाँको कमेन्टले मलाई हौसला मिल्छ र कार्यक्रममा अगाडि बढिरहेको छु। यहाँहरूले साथ सल्लाह र सुझाव नदिने हो भने सायद मेरा कलमको मसी पनि सुक्ने थियो होला। एउटा भर्खरै जन्मिँदै गरेको मुक्तकारको लागि हिमाल पनि झुक्ने थियो होला। मेरो कलमको मसी सुक्ने थियो होला। भर्खरै जन्मिँदै गरेको मुक्तकारको लागि हिमाल पनि झुक्ने थियो होला। हो सूर्यले हेर्न नसकेर, हो सूर्यले यो व्यथा हेर्न नसकेर पक्कै पनि बादलभित्र लुक्ने थियो होला। तपाईँहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यदि भर्खरै जोडिँदै हुनुहुन्छ भने यो हो नियमित मुक्तक वाचन शृङ्खला 4 र तपाईँहरूलाई स्वागत गरिरहेको छु पोखराको मुटु मालेपाटनबाट। म प्रस्तोता एवं मुक्तकार श्रीकृष्ण शर्मा।
मनको गहिराईबाट स्वीकारिदिनुहोला। यति बेला मलाई लेख्नुहुन्छ पर्वतदेखि सजना पन्त, नमस्कार दाई भन्नुभएको छ। बुनुलाई हार्दिक नमस्कार, कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। यति बेला कमेन्ट म लिन चाहन्छु। अनिता शर्मा, अति नै सुन्दर छन् है शब्दहरू भन्न खोज्नु भएको होला। हार्दिक हार्दिक धन्यवाद एवं नमस्कार, कार्यक्रममा सुनेर साथ दिनुहोला। अब भने यहाँहरूलाई फेरि पनि मुक्तक राख्न चाहन्छु, यहाँहरूले सुनेर साथ दिनुहोला। यहाँहरूलाई दोस्रो कोसेली स्वरूप अर्को मुक्तक राख्न चाहन्छु। मेरो मोबाइलको स्क्रिनमा दोस्रो मुक्तक यस्तो रहेको छ, यहाँहरूले सुनेर साथ दिनुहोला। योभन्दा अगाडि मैले एउटा कमेन्टलाई लिन चाहन्छु। यति बेला पर्वतबाट लेख्छन् मेरो प्यारो भाइ सागर तिमिल्सिना, दादा गुड इभिनिङ भन्न खोज्दैछन्। भाइ सागरलाई हार्दिक स्वागत एवं नमस्कार छ, कार्यक्रममा स्वागत गर्न चाहन्छु, सुनेर साथ दिनको लागि अनुरोध गर्दछु। त्यस्तै यति बेला म कमेन्ट लिन चाहन्छु दक्षिण कोरियाबाट मेरो प्यारो साथी ध्रुव भूषाल, निकै सुन्दर मुक्तक साथी भनेको छन्। ध्रुव भूषाल मेरो मित्रलाई कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु, सुनेर साथ दिनको लागि अनुरोध गर्दछु। 9, 10, 11 लगभग 11 बजेको बसाइमा कोरियामा कस्तो सुनिएको छ कार्यक्रम, पक्कै पनि कमेन्ट मार्फत व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यति बेला लेख्नुहुन्छ मेरो आदरणीय मित्र आनन्द पौडेलज्यू भरत पोखरीबाट, हाई सर नमस्कार, राम्रो छ भन्नुभएको छ। पक्कै पनि यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाले मलाई अगाडि बढ्नको लागि निकै नै मद्दत गरिरहेको छ। हार्दिक हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु सरलाई कार्यक्रममा। यति बेला म कमेन्टलाई स्थान दिन चाहन्छु। यति बेला घान्द्रुकबाट मेरो साथी सहकर्मी मित्र दुर्गा आचार्यज्यू लेख्नुहुन्छ, नाइस कृष्ण सर भन्नुभएको छ। Thank you so much sir. So I would like to welcome you here in the program. Please listen me and write anything here, हैन, केही छ भने लेखिदिनु होला, म अनुरोध गर्न चाहन्छु सरलाई। र अब भने कार्यक्रममा मैले अगाडि उद्घोष गरेको दोस्रो मुक्तक यहाँहरूलाई पस्किन चाहन्छु। यो दोस्रो सौगात, यो दोस्रो कोसेली मात्र तपाईहरूका लागि कस्तो छ सुनेर साथ दिनुहोला। मुक्तकका शब्दपुञ्जहरू यसरी अगाडि बढ्छन्। कसैको मन हुन्छ तर पनि धन हुँदैन, कसैको मन हुन्छ तर पनि धन हुँदैन, कसैको फेरि धन हुन्छ तर मन हुँदैन। के गर्नु, यस्तै छ। कसैको मन हुन्छ तर पनि धन हुँदैन, कसैको फेरि धन हुन्छ तर पनि मन हुँदैन। यो त परिवर्तन भइरहने संसार हो हजुर, यो त परिवर्तन भइरहने संसार हो हजुर, यो त परिवर्तन भइरहने संसार हो। आफूले सोचे जस्तो आफ्नै जीवन हुँदैन, आफूले सोचे जस्तो आफ्नै जीवन हुँदैन। हो, आफूले सोचे जस्तो आफ्नै जीवन पनि बनाउन सकिँदो रहेनछ। के गर्नु, जिन्दगीको पासा आफै पल्टिँदो रहेछ। पल्टाउनको लागि कर्मको कलम र मेहनतको मलम अगाडि बढाउनु पर्दो रहेछ। यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला म कमेन्ट दिन चाहन्छु। मलाई लेख्नुहुन्छ सायद चेन्नईबाट आदरणीय दाजी रामप्रसाद खनाल लेख्नुहुन्छ, हरे कृष्ण श्री कृष्णजी भन्नुहुन्छ। यहाँहरूलाई थाहै छ। हार्दिक हार्दिक नमस्कार दाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु, सुनेर साथ दिनुहोला। भगवानहरूमा सोह्रै कलाले पुनः श्रीकृष्ण हुनुहुन्छ, त्यही भएर बाँच्दा पनि श्रीकृष्ण, मर्दा पनि श्रीकृष्ण, उठ्दा पनि श्रीकृष्ण, बस्दा पनि श्रीकृष्ण, आफ्नो नामै श्रीकृष्ण। त्यही भएर श्रीकृष्णलाई जप्ने गरौँ, पक्कै पनि पार लाग्नेछ। यति बेला म अर्को कमेन्टलाई लिन चाहन्छु। मलाई आदरणीय आन्टी लेख्नुहुन्छ, कमेन्ट लेख्दिन हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु यहाँलाई, कार्यक्रममा सुनेर साथ दिनुहोला। मेरो प्यारो भाइ पोखराबाट लेख्छन् टङ्कप्रसाद सुवेदी दाजी भन्छन्, मेरो प्यारो भाइलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत एवं नमस्कार छ। सुनेर साथ दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला लिन चाहन्छु अर्को कमेन्टलाई। मामा हजुरले भनेका शब्दले मन छोयो भनेर मेरो आदरणीय भान्जीले लेख्नुहुन्छ। भान्जीलाई हार्दिक नमस्कार। हो, शब्दहरू यस्तै हुन्, साहित्य यस्तै हो, कहिले कहाँ कताबाट कसलाई सुन्छ, पक्कै पनि जीवनमा घटेका यथार्थहरूको दर्पण साहित्य रहेछ। पुस्तकमा पनि मैले त्यही प्रयास गरेको हुँ। सकारात्मक रूपमा ल्याइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यहाँहरूलाई फेरि पनि अर्को उपहार चढाउने बेला भइसकेको छ। मेरो मोबाइलको स्क्रिनमा अर्को मुक्तक यसरी तयार भएर बसिरहेको छ। यहाँहरूलाई कर्णप्रिय आवाज नभए पनि मेरै आफ्नै आवाजमा मेरा आफ्नै सृजनाहरू मेरा आफ्नै मान्छेहरूका लागि म यसरी राख्न चाहन्छु। कस्तो छ? पक्कै पनि यहाँहरूको मनमा यसले ठाउँ पाउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति बेला केही मान्छेहरूका लागि व्यङ्ग्य छ यो, केही मान्छेहरूका लागि। को मान्छे हुन् तपाईँले पनि बेलैमा चिन्नुहोला। त्योभन्दा अगाडि मैले एउटा कमेन्टलाई राख्न चाहन्छु। यति बेला पर्वते कान्छोमा मेरो बाबु, मेरो भतिज लेख्छन्, मेरो बाबु भाइ लेख्छन् गुड इभिनिङ दादा भनेर। बाबुलाई, हरि बाबुलाई यति बेला कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस्तै अर्को कमेन्टलाई लिन चाहन्छु। सरिता शर्मा आदरणीय दिदी हुनुहुन्छ, पर्वत कालीबासदेखि सुनिरहनु भएको छ। निकै सुन्दर मुक्तक भाइ भन्नुभएको छ। पक्कै पनि यहाँहरूले मन पराइदिनु भएको छ, मलाई खुसी लागेको छ, हौसला मिलेको छ। आदरणीय दिदीलाई कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार गर्न चाहन्छु। सुनेर साथ दिनुहोला अबको केही बसाइमा। यो शनिबारी श्रृङ्खला हो। यति बेला म नियमित मुक्तक वाचन श्रृङ्खला 4 लिएर उपस्थित भइसकेको छु। कार्यक्रममा दुईवटा मुक्तक पस्किसकेको छु। यहाँहरूले सुनेर निकै नै मिठा कमेन्ट गर्नुभएको छ। म हौसिएको छु। मेरा मोबाइलमा केही मुक्तकहरू तयार अवस्थामा छन् जन्मिनको लागि। हो, वास्तविक रूपमा लेखकको हातबाट कापीको पानामा जन्मिए पनि, दराजको कुनामा थन्किए पनि, जबसम्म यिनले समाजमा ठाउँ पाउँदैनन् वास्तविक रूपमा यिनको जन्माइ हुँदो रहेनछ। हो, अब यही कार्यक्रमबाट जन्मिन तयार भएको मेरो अर्को मुक्तक यसरी सुन्नुभएको छ। यही मान्छेहरूका लागि समर्पित गर्न चाहन्छु। ती मान्छेहरू पक्कै पनि यहाँले पनि चिन्नुहुन्छ। तपाईँको जीवनमा पनि यस्तै मान्छे हुन सक्छन्, सतर्क रहनुहोला। झुटो बोलेर नि साथै बन्छौ र अचम्म लाग्छ, झुटो बोलेर नि साथै बन्छौ र अचम्म लाग्छ, मिथ्या कुरा कति दिन कहन्छौ र अचम्म लाग्छ, झुटो बोलेर नि साथै बन्छौ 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 र अचम्म लाग्छ, मिथ्या कुरा कति दिन कहन्छौ र अचम्म लाग्छ। ए प्रेमी हो मान्छे बाँच्दै बाँच्दैन मुटु बिना, ए प्रेमी हो ख्याल गर, ए प्रेमी हो मान्छे बाँच्दै बाँच्दैन मुटु बिना, तै पनि तिमीलाई भन्छौ र अचम्म लाग्छ, तै पनि तिमीलाई दिन्छु भन्छौ र अचम्म लाग्छ। हजुर, यहाँ मायामा केही सत्य कुराहरू त केही झुटा कुराहरू गरिँदा रहेछन्। कसैले म मेरो मुटु तिमीलाई दिन्छु भन्दा रहेछन्। पक्कै पनि मैले नबुझेको कुरा मुटु दिएर कसरी बाँच्न सकिन्छ र? हो, सत्यमा उभिनुपर्छ। हामीले झुटो कुराबाट टिक्नु हुँदैन। पक्कै पनि एक दिन त्यो झुटो कुरा सक्दैन, सत्य डग्दैन भने जस्तो बाहिर आइ नै हाल्छ। यहाँहरूलाई मैले तीनवटा मुक्तक पस्किसकेको छु। कार्यक्रम कस्तो लागिरहेको छ यहाँहरूले सुनेर साथ दिनुहोला। कहाँ हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ? पक्कै पनि शनिबारी बसाइमा यहाँहरू आउने गर्नुहुन्छ र मैले मुक्तक पस्किने गरेको छु। र केही मुक्तकहरू यहाँहरूलाई राखिसकेको छु। अब भने मेरो मोबाइलमा अर्को मुक्तक यसरी तयारी अवस्थामा रहेर बसेको छ, त्यसलाई पनि म ठाउँ दिन चाहन्छु। के कस्तो छ यहाँहरूले पक्कै पनि यसमा आनन्द लिनुहुनेछ। यो मात्र तपाईँहरूका लागि, फेरि पनि स्वीकारिदिनुहोला। त्योभन्दा अगाडि फेरि पनि म कमेन्टलाई लिन चाहन्छु। ओ हजुर भन्नुभएको छ अनिता शर्माज्यू, धन्यवाद यहाँको यो सहमतिको लागि। त्यस्तै अर्को कमेन्टलाई म यहाँहरूसँग जस्ताको तस्तै छर्लङ्ग रूपमा पोस्ट गर्न चाहन्छु। बिम्ब प्रतिबिम्ब जस्तै बनोस्, बिम्ब प्रतिबिम्ब जस्तै बनोस् यो कार्यक्रम, बहकिने मन जस्तै बनोस् यो कार्यक्रम। सुन्दै जानुहोला है यी मार्मिक शब्दहरू नेपालगञ्ज कर्मीबाट यी शब्दहरू प्रेषित गरिरहनु भएको छ आदरणीय दाजी रामप्रसाद रिजालज्यू। बिम्ब प्रतिबिम्ब जस्तै बनोस् यो कार्यक्रम, बहकिने मन जस्तै बनोस् यो कार्यक्रम। बसोस् धेरै श्रोता, बसोस् धेरै धेरै श्रोताको मन र मुटुमा सधैँभरि, सदाबार रहिरहोस् हजुरको कार्यक्रम, सदाबार रहिरहोस् हजुरको कार्यक्रम। धन्यवाद एवं नमस्कार आदरणीय दाजीलाई मार्मिक एवं सान्दर्भिक शब्दपुञ्जहरूका लागि, यी शब्द ओजहरूका लागि, यी गहन शब्दहरूका लागि, यी सार्थक शब्दहरूका लागि। केवल यी शब्दहरू होइनन्, यी ऊर्जाहरू हुन्, यी मेरा साथहरू हुन्, यी कलमका मसीहरू हुन्, यी कार्यक्रमका ब्याट्रीहरू हुन् जसले सधैँभरि कार्यक्रमलाई ऊर्जा दिइरहनेछन्। यति बेला भने म फेरि यहाँहरूलाई अर्को मुक्तक पस्किन चाहन्छु। मुक्तक यसरी सुरु हुन्छ, मुक्तकमा रहेका शब्दहरू यसरी सलबलाउँछन्, सुनेर साथ दिनुहोला। मुक्तक नम्बर 4। खोलाभन्दा उल्टोतिर बग्ने नेता यहीँ छन्, खोलाभन्दा उल्टोतिर बग्ने नेता यहीँ छन्, खोलाभन्दा उल्टोतिर बग्ने नेता यहीँ छन्, जानी जानी दलदलमाथि लग्ने नेता यहीँ छन्, खोलाभन्दा उल्टोतिर बग्ने नेता यहीँ छन्, जानी जानी दलदलमाथि लग्ने नेता यहीँ छन्। विदेशीको के कुरा गर्नु र स्वाभिमानका लागि, विदेशीको के कुरा गर्नु र स्वाभिमानका लागि, विदेशीको के कुरा गर्नु र स्वाभिमानका लागि, खान पाएदेखि यो देश ठग्ने नेता यहीँ छन्, खान पाएदेखि यो देश ठग्ने नेता यहीँ छन्। हजुर, पक्कै पनि सबै नेताहरू उस्तै छैनन्। कतिपय नेताहरू ज्यान दिएर देशका लागि लगिरहेका छन् भने कतिपय नेताहरू ज्यान लिएर देशका लागि लागिरहेका छन्। होस्, हामीले राष्ट्रका लागि कोही नेताहरू पाएका छौँ। कोही थान नेता पाउनुभन्दा पनि केही राजनेताहरू पाउनु एकदमै महत्त्वपूर्ण हुन्छ। देशले यति बेला राजनेता मागिरहेको छ, खै नेताहरू कहाँ हुनुहुन्छ? देश डुबिरहेको अवस्थामा, देश जलिरहेको अवस्थामा खासै प्रभावकारी कदम चालिए जस्तो लाग्दैन। त्यो नेताहरूका लागि व्यङ्ग्यात्मक मुक्तक यहाँहरूमाझ मैले पस्किसकेको छु। यति बेला यहाँहरू भर्खरै मात्र जोडिँदै हुनुहुन्छ भने यो हो नियमित मुक्तक वाचन शृङ्खला 4 पोखराको मुटु मालेपाटनबाट म कार्यक्रम प्रस्तोता श्रीकृष्ण शर्मा यहाँहरूमाझ जोडिरहेको छु। स्ट्रिमयार्डलाई लाइभ गरेर यहाँहरूले सुनिरहनु भएको छ, साथ दिइरहनु भएको छ र म अगाडि बढिरहेको छु। यसरी नै कार्यक्रममा अब भने केही मुक्तकहरू पस्किने क्रममा अर्को मुक्तकलाई यहाँहरूको माझ पस्किने जमर्को गरिरहेको छु। मुक्तक कस्तो छ यहाँहरूले सुनिदिनुहोला। कसले भन्छ मभित्र एउटा डर छैन भनेर, कसले भन्छ मभित्र एउटा, कसले भन्छ मभित्र एउटा डर छैन भनेर, कसले भन्छ मभित्र एउटा डर छैन भनेर, यो समाजबाट सधैँ थर थर छैन भनेर, कसले भन्छ मभित्र एउटा डर छैन भनेर, यो समाजबाट सधैँ थर थर छैन भनेर, सुत्नलाई सारा धरती नै ओछ्यान छ मेरो, सुत्नलाई सारा धरती नै ओछ्यान छ मेरो, सुत्नलाई सारा धरती नै ओछ्यान छ मेरो, सग्लो आकाश छ कसले भन्छ घर छैन भनेर, सग्लो आकाश छ कसले भन्छ घर छैन भनेर। हजुर, सुत्नलाई धरती र ओढ्नलाई आकाश छ, मेरो घर छैन नभनिदिनु होला, मलाई धरती नै पुरा घर लाग्छ। यस्तो भनिदिनु भयो भने साह्रै डर लाग्छ, किनकि मलाई जीवनमा हजुरहरूको मात्रै डर लाग्छ, अरू कसैको डर लाग्दैन। यति बेला म कमेन्ट लिन चाहन्छु। कमेन्ट गर्नुहुन्छ पोखरादेखि कृतिका तिमिल्सिना आदरणीय मेरो प्यारो प्यारो नानुलाई हार्दिक स्वागत छ कार्यक्रममा। सुनेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। Wow, that's amazing my dad भनेको छिन्। एब्सोल्युटली नानु, thank you so much. यति बेला मैले कमेन्टहरू पढिरहेको थिएँ, यहाँहरूका कमेन्टलाई मैले स्थान दिइसकेको छु। केही कमेन्टहरू छुटेका छन् भने पनि म क्षमा माग्न चाहन्छु र पक्कै पनि मेरा पाखामा पर्न गएमा फेरि पनि स्थान दिने नै छु। यहाँहरूले कार्यक्रम सुनेर साथ दिइरहनु भएको छ। हामी शनिबारे बसाइमा यति बेला पुस्तक वाचन श्रृङ्खला 4 सुनिरहेका छौँ। पोखराको मुटु कालेपाटनबाट म जोडिरहेको छु। विश्वको हरेक कुनाहरूमा आजकल अनलाइन मार्फत कार्यक्रमहरूलाई पुर्याउन सकिन्छ। यदि मौका मिल्छ भने राम्रो कुराको समय जुराउन सकिन्छ। विश्वका कुना कुनामा अनलाइन मार्फत कार्यक्रम पुर्याउन सकिन्छ। मौका मिल्छ भने राम्रो कुराका लागि समय जुराउन सकिन्छ। ए हजुर, ए हजुर, साँच्चै मलाई मन पराउनुहुन्छ भने, ए हजुर, साँच्चै मलाई मन पराउनुहुन्छ भने धैर्य गर्नुहोस्। पुर्याउनलाई त जति समय पनि पुर्याउन सकिन्छ, पुर्याउनलाई त जति समय पनि पुर्याउन सकिन्छ। यो मुक्तक जस्तै एउटा सायरी भनौँ या भावना मैले यहाँहरूमा पस्केको छु, किनभने कार्यक्रममा आज मुक्तक वाचन छ।
उस्तै उस्तै कुराहरू सुन्दा पनि कस्तो लाग्दो रहेछ। पृथक प्रस्तुति दिउँ कि भनेर यो राखिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि कमेन्ट गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिनु नै हुनेछ। यति बेला यहाँहरूलाई मैले पस्किरहेको छु कार्यक्रममा मुक्तकहरू र मेरो मोबाइलको स्क्रिनमा फेरि पनि अर्को मुक्तक जमेर बसेको छ, जसलाई म बगाउन चाहन्छु यहाँहरूकै माझ। मुक्तक समयको मागसँगै यसरी बगिदिन्छ। म शब्दहरूका अगाडि बढाउन चाहन्छु। सधैँभरि यी आँखामा झरी एकनास हुन्छ, सधैँभरि यी आँखामा झरी एकनास हुन्छ, सधैँभरि यी आँखामा झरी एकनास हुन्छ, सहनै सक्दिन सुख साह्रै बदमास हुन्छ, सधैँभरि यी आँखामा झरी एकनास हुन्छ, सहनै सक्दिन दुःख साह्रै बदमास हुन्छ। सुख पाएर मुस्कुराउन मलाई नि मन थियो, सुख पाएर मुस्कुराउन मलाई नि मन थियो, सुख पाएर मुस्कुराउन मलाई नि मन थियो, सुख पाएर मुस्कुराउन मलाई मन थियो। ए हाँसो यो ओठमा कहिले तेरो बास हुन्छ, ए हाँसो यो ओठमा कहिले तेरो बास हुन्छ। सोध्दैछु हाँसो कहाँ भागेको छस्, कसले उठायो मेरो अनुहारको रङ्ग, कसले उडायो मेरो ओठको तरङ्ग, आजकल ओठमा हाँसो देखिँदैन। हो भनिन्छ लाखौँ पीडाहरूको एउटै औषधि हाँसो हो भनेर। आजभोलि मेरो औषधि कहाँ हराएको छ, म खोज्न चाहन्छु, हाँसो आइदिन मेरो ओठमा पनि। आजको बसाइमा मैले यहाँहरूलाई मुक्तकहरू पस्किरहेको छु। मैले केही मुक्तक यहाँहरूमाझ राखिसकेको छु। अब भने यहाँहरूले अर्को मुक्तक सुन्ने समय आइसकेको छ। कार्यक्रममा लगातार मुक्तकहरू मात्रै वाचन गरिनेछ, किनभने शीर्षक नै नियमित मुक्तक वाचन शृङ्खला 4 हो। मेरो मोबाइलको स्क्रिनमा मेरो हातमा रहेको मुक्तक यस्तो छ, कहिलेकाहीँ आउनेलाई माया लाउँ कि नलाउँ तपाईँहरू भनिदिनुहोस् न त है। मलाई माया लगाउन त मन छ, तर कहिलेकाहीँ आउने उसलाई मैले माया लगाउँ कि नलगाउँ सुन्नुहोस् है त, हेर्नुहोस् है त, को आउने हो मेरोमा कहिलेकाहीँ। कहिले घाम आउँछ कहिले छाया आउँछ, कहिले घाम आउँछ कहिले छाया आउँछ, कहिले दायाँतिर त कहिले बायाँ आउँछ, कहिले घाम आउँछ कहिले छाया आउँछ, कहिले घाम आउँछ कहिले घाम आउँछ कहिले छाया आउँछ, कहिले दायाँतिर त कहिले बायाँ आउँछ। सधैँ याद गर्दा पनि मेरो छेउमा पर्दिन ऊ, सधैँ याद गर्दा पनि मेरो छेउमा पर्दिन ऊ, सधैँ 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 याद गर्दा पनि मेरो छेउमै पर्दिन ऊ। कसरी विश्वास गरौँ उसको माया आउँछ, कसरी विश्वास गरौँ उसको माया आउँछ। हजुर, माया आउन पनि विश्वास लाग्नु पर्दो रहेछ। हो, जबसम्म सास चल्छ तबसम्म विश्वास रहे पो मायाको अर्थ हुन्छ, नत्र भने तिमीलाई सम्झेको व्यर्थ हुन्छ। यहाँहरूलाई त्यस्तै लाग्दो हो। यति बेला मैले यहाँहरूलाई केही मुक्तकहरू वाचन गरिसकेको छु। यो हो कार्यक्रम नियमित मुक्तक वाचन शृङ्खला। यहाँहरूले कार्यक्रम लाइभ सुन्न मन लाग्छ भने सधैँ शनिबार राति 8:30 बजे यी आँखाहरू र ती कानहरू पर्खाइमा रहिरहन् म आशा गर्न चाहन्छु। पक्कै पनि समय मिलेसम्म, समयले मौका जुराएसम्म यहाँहरूमा जोडिने नै छु। फेरि पनि कार्यक्रममा अर्को मुक्तक यहाँहरूलाई पस्किन चाहन्छु। मेरो मुक्तक यस्तो रहेको छ, सुनेर साथ दिनुहोला, सुनेर यसको स्वाद लिइदिनुहोला है त। तपाईँहरूका लागि मुक्तक पस्किने क्रममा यो मुक्तक यसरी अगाडि बढ्छ, मेरो आवाजमा यसरी प्राण भर्छ यसले, किनभने यो पक्कै पनि तपाईँहरूलाई मन पर्छ। पैसा छ भन्दैमा सबै कुरा किन्न कहाँ मिल्छ र, त्यस्तै भावको यो मुक्तक तपाईँहरूका लागि है त, स्वीकारिदिनुहोला।
घाम पानी र बतास किन्न मिल्छ र? घाम पानी र बतास किन्न मिल्छ र? घाम पानी र बतास किन्न मिल्छ र? भोक निद्राको मिठास किन्न मिल्छ र? घाम पानी र बतास किन्न मिल्छ र? भोक निद्राको मिठास किन्न मिल्छ र? महोदय पैसाले सबै पाइन्छ किन भन्नु? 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 लासलाई बचाउने सास किन्न मिल्छ र? लासलाई बचाउने सास किन्न मिल्छ र? मिल्दैन नि त। हो हजुर, सबै कुराहरू किन्न मिल्दो रहेनछ, अनुहारमा लेखेको हुँदैनछ, मान्छे अनुहारबाट चिन्न मिल्दो रहेनछ। सत्यको बाटोमा हिँड्छु भने पनि अनेक बाधाहरू आइपर्छन्, चाहेर पनि सत्यको बाटोमा हिँड्न मिल्दो रहेनछ कहिलेकाहीँ, होइन त? सधैँ त हिँड्न मिल्छ होला, कहिलेकाहीँ मिल्दैन होला। हो, यहाँहरूले मुक्तक सुनिरहनु भएको छ, यहाँहरूकै लागि भनेर म मुक्तक वाचन गरिरहेको छु। यहाँहरूलाई कार्यक्रम के कस्तो लागिरहेको छ, विश्वका कुना कुनाबाट यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। पक्कै पनि कार्यक्रममा म मुक्तक वाचन गर्दैछु। अब भने यहाँहरूलाई मुक्तक सुनाउने क्रममा एउटा कमेन्टलाई लिन चाहन्छु। यति बेला कमेन्ट गर्नुहुन्छ। यति बेला मलाई फलेवास 7 लिमिठानाबाट कमेन्ट गर्नुहुन्छ हुनुहुन्छ, हेरौँ है त को हुनुहुन्छ। ईश्वर रेग्मीजी हुनुहुन्छ। ईश्वरजीलाई कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनु भएको छ, मेरो लाइभ कार्यक्रममा आइरहनुहुन्छ, खुसी लाग्छ। अति राम्रो समय सान्दर्भिक प्रसङ्ग भन्नुभएको छ, हार्दिक हार्दिक धन्यवाद। कार्यक्रम के कस्तो लागिरहेको छ, यहाँहरूकै सल्लाह सुझाव र मायाले म अगाडि बढिरहेको छु। मेरा यी शिशु पाइलाहरू थिरी थिरी गरिरहेका छन्, साहित्यमा टेकिरहेको छु। पक्कै पनि यहाँहरूकै साथ र माया पाएँ भने अझै पनि आगामी दिनमा अगाडि बढ्ने नै छु। यहाँहरूलाई मुक्तक वाचन गरेर कार्यक्रममा मनोरञ्जन दिने प्रयास गरिरहेको छु। पोखराको मुटु मालेपाटनबाट म जोडिरहेको छु। यहाँहरूले सुनेर साथ दिइरहनु भएको छ। के हाम्रै गाउँका कोरिया, के विदेश टाढाका कोरिया है, के हाम्रै गाउँका कोरिया, के विदेश, के जापान कोरिया, चारैतिरबाट सुनिरहनु भएको छ र त हौसला मिलिरहेको छ। यी कमेन्टहरू हेर्दा खुसी लाग्छ, फेरि पनि अगाडि बढौँ बढौँ जस्तो लाग्छ। स्क्रिनमा भएको अर्को मुक्तक पढौँ पढौँ जस्तो लाग्छ। यति बेला फेरि पनि यहाँहरूलाई म ऊर्जावान अर्को मुक्तक पस्किन चाहन्छु। यो मुक्तक मेरी आमा लगायत संसारका आमाहरूका लागि समर्पित गर्न चाहन्छु। पक्कै पनि आमाको मायामा संसार भुलाउने तागत हुन्छ, आमाको मायामा स्वार्थ हुँदैन। यहाँहरूलाई थाहै छ, 9 महिना कोखमा राखेर प्रसवको अनन्य पीडा सहेर जन्म र मृत्युसँगै पौठे जोरी खेल्दै आमाले सन्तानलाई जन्म दिनुहुन्छ र जब काखमा लिन पाउनुहुन्छ अनि बिर्सिनुहुन्छ सारा पीडाहरू। आफूले नखाइकन पहिला खुवाउनुहुन्छ, आँसुका धारा पिएर पनि हामीलाई अमृतका धारा बर्साउनुहुन्छ। हो, हामी जति नै ठुलो भए पनि, शब्दकोशमा जति नै शब्दहरूले भरिए पनि प्यारो लाग्ने त्यही दुई शब्द आमाका लागि समर्पित यी केही मुक्तकीय शब्दहरू। यति बेला म मुक्तक राख्न चाहन्छु। आजको बसाइमा रहेको मेरो अन्तिम अन्तिम मुक्तक हो, सुनेर साथ दिनुहोला। यहाँहरूसँग 8:30 बजेबाट म जोडिरहेको छु। हरेक दिन तपाईँ सुन्न चाहनुहुन्छ भने 8:30 बजे मेरो फेसबुक पेज श्रीकृष्णबाट यहाँहरू जोडिन सक्नुहुन्छ र कार्यक्रमलाई सुन्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ, केही बेरको बसाइमा मनोरञ्जन लिन सक्नुहुन्छ। मुक्तक यस्तो रहेको छ, सुनिदिनु होला है त। आमाले झैँ निस्वार्थ ममता लाउन सकिन्न, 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 आमा बाहेक अर्को ईश्वर कतै पाउन सकिन्न। आमाले झैँ निस्वार्थ ममता लाउन सकिन्न, आमाले झैँ निस्वार्थ ममता लाउन सकिन्न, आमा बाहेक अर्को ईश्वर कतै पाउन सकिन्न।
हाड छाला घोटे पनि मुटुको रगत सुकाए पनि, हाड छाला घोटे पनि आमा आमा आमा, हाड छाला घोटे पनि मुटुको रगत सुकाए पनि, हाड छाला घोटे पनि मुटुको रगत सुकाए पनि, आमाको बलिदानीको मूल्य चुकाउन सकिन्न, आमाको बलिदानीको मूल्य चुकाउन सकिन्न। हजुर, आमाको मूल्य अमूल्य हुन्छ, यहाँहरूलाई पक्कै पनि थाहा छ। यहाँहरूलाई मैले आजको बसाइमा केही मुक्तकहरू पस्केँ, यहाँहरूले सुनेर साथ दिनुभयो। कार्यक्रम के कस्तो लागिरहेको छ, कहाँबाट सुन्दै हुनुहुन्छ, हामीलाई कार्यक्रम जे जस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट गरेर प्रतिक्रिया, सल्लाह र सुझाव दिएर हौसला प्रदान गरिदिनु हुनको लागि यहाँहरू सम्पूर्णमा सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा दुई हात जोडेर हार्दिक हार्दिक आभार एवं नमस्कार व्यक्त गर्न चाहन्छु। साथै अनुरोध गर्न चाहन्छु, सधैँ झैँ आजको बसाइमा पनि म केही मुक्तक यहाँहरूलाई सुनाइसकेको छु, केही कोसेलीहरू यहाँहरूमाझ राखिसकेको छु। पक्कै पनि यहाँहरूले मलाई राम्रा राम्रा सल्लाह सुझाव दिएर अगाडि बढ्ने प्रेरणा दिनुभएको छ। आगामी दिनहरूमा पनि यहाँको साथ, सहयोग, सल्लाह र उमङ्ग यस्तै रहोस्, हामी आशा एवं अपेक्षा गर्न चाहन्छौँ। आजको बसाइमा भने समयको पाबन्दी रोकिँदो रहन्छ। अब भने यहाँहरूमा छुट्टिने बेला आइसकेको छ। जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। शुभरात्रि। आजलाई बिदा चाहन्छु। कार्यक्रमलाई फेरि पनि अफलाइनमा यहाँहरूलाई छुटेका कुराहरू सुन्न मन लाग्छ भने सुनिदिनुहोला र फेरि पनि कमेन्ट गर्नुहोला। पक्कै नै तपाईँको कमेन्ट पढेर म आगामी दिनमा प्रस्तुत हुने नै छु। अहिलेलाई भने धन्यवाद। शुभरात्रि। नमस्कार।